यहाँको सुन्तलो धेरै मिठो, यो चिनी सुगर बराबर।
कति गुलियो छ हैन? दर्शकवृन्द, postparty.com मा यहाँलाई हार्दिक स्वागत छ। हामी यतिखेर सल्यानको यो सुन्तला बारी बागचौर नगरपालिका 9 डाँगी गाउँमा छौँ हामी। जबकि यो डाँगी गाउँको सुन्तला चाहिँ सल्यानको निकै चर्चित ठाउँ हो, तपाईँहरूलाई थाहै छ, हामी सबैलाई थाहा छ। यहाँ चाहिँ सुन्तला खेती अत्यन्तै राम्रो हुन्छ। तर विगत केही वर्षदेखि यहाँ सुन्तलाको समस्या चाहिँ आइरहेको हामीले कृषकहरूबाट चाहिँ सुन्नमा पाइरहेका छौँ। जस्तो सुन्तलाको बोट मर्ने, त्यसपछि यसको साइजमा चाहिँ दानामा पनि समस्या, अलिक सानो खालको समस्या देखाइदिने होइन, अनि टेस्टमा पनि केही भिन्नताहरू चाहिँ हुने खालको चाहिँ एउटा समस्या चाहिँ हामीले देख्ने गरिरहेका छौँ। यो सम्बन्धित निकायको चाहिँ यसमा चाहिँ ध्यान नपुगिरहेको, यसमा अनुसन्धानको विषय, समस्याको पहिचान गर्नका लागि अनुसन्धान गर्नुपर्ने जुन विषय हो त्यो विषय अझै अपुरो भइरहेको हामीले हाम्रो कृषकहरूबाट पनि हामीले सुन्नमा पाइरहेका छौँ भने त्यो अनुभूत हामी स्वयंले पनि गरिरहेका छौँ। यतिखेर सुन्तला चाहिँ बारीमा निकै छ, तर बजार व्यवस्थापनको पनि एउटा समस्या चाहिँ हामीले झेल्ने गरिरहेको अथवा कृषकहरूले चाहिँ झेल्ने गरिरहेको एउटा समस्या छ। यी विषयमा लिएर हामी तपाईँहरू समक्ष एउटा हाम्रा किसान दाजुभाइहरूसँग साक्षात्कार गर्ने एउटा जमर्को गरिरहेका छौँ। विशेष गरी यो क्षेत्रमा सुन्तला व्यवसायलाई अत्यन्तै एउटा चाहिँ सफलताका रूपमा चाहिँ सफल व्यवसायको रूपमा चाहिँ परिचित महेन्द्र बहादुर डाँगी, महेन्द्र डाँगी चाहिँ हामीसँग पनि हुनुहुन्छ। उहाँसँग पनि हामी कुरा गर्नेछौँ। उहाँ लगायत अन्य किसानहरूसँग पनि हामी कुरा गर्ने, साक्षात्कार गर्ने एउटा जमर्को गरिरहेका छौँ। आउनुहोस्, भलाकुसारी गरौँ। महेन्द्र बहादुर डाँगी सर, यहाँलाई मैले हार्दिक स्वागत गरेँ।
धन्यवाद।
तपाईँ यहाँको एक सफल व्यवसायी, जबकि तपाईँको बारीमा सुन्तलाहरू पनि एकदमै राम्रो फलिरहेको छ।
हजुर
केही समस्या पनि तपाईँले झेलिराख्नु भएको छ सुन्तलाको विषयमा।
हजुर हजुर।
विगत कति वर्षदेखि हजुरले यो सुन्तला व्यवसाय चाहिँ काम गर्दै आउनु भएको छ व्यवसायमा?
हामीहरूको सुन्तला व्यवसाय भने सबभन्दा यो 2052-53 देखि सुरुवात हो।
हजुर
अब सुरुवातै नभएर अलिअलि फल लिने काम भइसकेको हो।
हजुर हजुर
अब गर्दा गर्दा बिचमा अलिकति तपाईँको चाहिँ 2-4 वर्ष राम्रै पनि देखियो, कुनै त्यस्तो समस्या देखिएन।
हजुर
बजार व्यवस्था पनि ठिकै ठिकै भयो।
हजुर हजुर।
त्यो बजार व्यवस्था कम के अरे ठिक हुनको कारण के हो भन्नु मात्रै थोरै उत्पादन, अब खाने मान्छेहरू बजार व्यवस्थापनको लागि धेरै भए, त्यो भएको कारणले के अरे ऊ भयो, हाम्रो सहज भयो।
त्यति बेला सहज भयो।
अब यो उत्पादन वृद्धि हुँदै जाने क्रममा उत्पादन धेरै भयो। अर्को कुरो के भयो भन्नुहुन्छ भने राज्यबाट पनि त्यो किसिमको एउटा उत्पादन क्षेत्रलाई अलिकति दृष्टिगत रूपले हेरिदिएन।
हेर्दैन,
बजार व्यवस्थापन, तपाईँको कृषकहरूमा चाहिनुपर्ने कृषकहरूको आवश्यकता, ती कुनै कुरा राज्यबाट हेरफेर भएन।
आवश्यकता भएन।
कोही त्यो व्यक्ति आउँछ यहाँ भन्छ भनेपछि त्यसको जवाब दिन हामी कटिबद्ध छौँ, तयारी छौँ। हामी कुनै यसमा हिचकिचाउनेवाला पनि छैनौँ।
जस्तो हामीसँग कृषि अनुसन्धानका लागि थुप्रै निकायहरू छन्।
हजुर
कृषि ज्ञान केन्द्र छ एउटा, त्यसपछि कृषि सेवा लगायतका चाहिँ थुप्रै निकायहरू छन्।
हजुर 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 हजुर
उनीहरूले चाहिँ अनुसन्धानको रूपमा अथवा यो समस्या पहिचानका रूपमा अथवा व्यवस्थापनको हिसाबले हेर्दाखेरि उनीहरूको ध्यान तपाईँहरू कहाँ आएर साक्षात्कार गर्ने अथवा समस्या पहिचान गर्ने, तपाईँहरूलाई सहयोग गर्ने, तपाईँहरूको समस्यालाई हल गर्ने त्यस्तो केही देखिँदैन?
हजुर हजुर। नै त्यस्तो खासै केही देखिएन सर। किनभने उहाँहरूले माटो चेक गर्ने अथवा यी सङ्घ संस्थाहरूले अलिकति त्यस्तो जागरुकता हिसाबले गराउनु भयो, देखाउनु भयो, तर त्यसको परिणाममुखी त भएन नि। माटो लिने त्यो कहाँ गयो, के गर्यो, त्यसको कुनै परिणाम देखिएन। यो माटो अमिलो छ, चुहिलो छ, नराम्रो छ, उत्पादनलाई कमी छ भन्ने कुरो त जानकारी पाइएन नि, त्यो केही पनि भएन, भएन।
कमी छ। औपचारिक रूपमा त्यस्तो खालको चाहिँ केही प्रतिक्रिया छैन।
अर्को कुरो के भने कृषिसँग सम्बन्धित सङ्घ संस्था अथवा म राज्यकै अब कृषि विकास अब कार्यालय सल्यानमै छ अथवा कृषि ज्ञान केन्द्र पनि टाढा छैन, हाम्रो चाहिँ रुकुममै छ।
रुकुममा छ, रोल्पामा पनि छ।
हजुर हजुर। तर उहाँहरूबाट जुन पाउनुपर्ने कुराहरू हामीले अहिलेसम्म मैले देखेको छुइनँ।
के रहेछ त यो अफिस खडा गर्ने?
उहाँहरू सीमित रूपले त के मात्रै गर्ने भयो भने मङ्सिरमा आउने सुन्तला राम्रो फल्याएको रहेछ, ठिकै रहेछ भन्ने, अब एउटा सुन्तला खाने जाने भन्दा अर्को उपाय मैले त देखाएको छुइनँ। मैले देखाएको भने सिजनमा आजभोलि आउनुहुन्छ उहाँहरू।
ए आउन चाहिँ आउनुहुन्छ तर सिजनमा चाहिँ, फलेको सिजनमा आजभोलि।
यसको समस्या भने त तपाईँको चाहिँ नि यो पछि आउँछ नि त, माघ फागुनतिर यसको जरा कुहियो अथवा के भयो, कृषकहरूलाई चाहिँ अनुसन्धान गर्ने, खार्ने, उहाँहरूले एक ठाउँमा मिटिङ राख्ने त्यो होइन।
हो हो।
उहाँहरूलाई त म अहिले गाडी ल्याएन आएको देख्छु, ट्याक्क यो राउन्डिङ गर्न सुन्तला कोटमौला सुन्तला हेर्ने
अनुगमन गरे जस्तो हुने, तर सुन्तला खाने हिँड्ने।
हो होइन। त्यति सुन्तला खानको लागि त उहाँहरूले अलिकति चाहिँ नि ऊ पनि गर्नु पऱ्यो नि, त्यो देखिएन नि।
हो हो हो,
मैले देखाएको छुइनँ है, यहाँ कोही देखाएको छु अथवा एउटा मैले एउटा व्यक्तिले स्वार्थ ल्याउँछु भन्छ भने त्यो एउटा अर्को बाटो भयो।
बाटो भयो।
तर मैले समग्र रूपमा केही पनि देखाएको छुइनँ। कृषिले जुन दिनुपर्ने कृषकलाई गराइता हो, त्यो गराइता भन्ने कुरो एकदमै जिरो देख्छु म, केही पनि छैन।
यसको मतलब हामीले चाहिँ कृषिका ठुला ठुला अफिसहरू खडा गर्ने, तर त्यहाँबाट केवल चाहिँ तलब लिने, बस तलबका लागि चाहिँ खडा गरेको जस्तो बुझिने होइन, किसानका लागि छैन।
अब त्यसमै सीमित अब त्यो तलब भत्ता त्यो हो उहाँहरूले छैन छैन छैन। एकजना उहाँ हाकिम साहबको नाम मलाई अलिकति याद पनि भएन,
हजुर
योभन्दा केही 10-15 वर्ष 10 वर्ष अगाडि मधेसको, उहाँ मधेसकै मान्छे हो, यादव स्यादव के हो त्यस्तै हो, त्यो उहाँ आउनुभयो अनि उहाँले अलिकति पहल देखाउनु भएकै हो।
हजुर। कुन थरको हुनुहुन्थ्यो उहाँ केही? हजुर। ए,
भएका कुराहरूलाई हामीले त्यसरी उ गर्न पनि हुँदैन।
बाटोघाटोको हिसाबले।
हजुर हजुर, यताउता एकजना पुलामी सर हुनुहुन्थ्यो कृषिमा, त्योभन्दा पहिला पुलामी सरले देखाएको यो बाटो हो, यहाँ बाटो ल्याउने जोड गर्नुभयो उहाँले।
हजुर। ए ए हजुर हजुर।
अब कृषितिर पनि अलिकति गर्दा गर्दै उहाँहरू सरहरूले अब कर्मचारी हो क्या र उहाँ टाढै कता जानुभयो। त्यो पछिबाट तपाईँको चाहिँ नि यहाँ कुनै त्यस्तो देखिएन।
देखिएन।
त्यहाँ कृषिले खासै त्यस्तो महत्त्वपूर्ण हिसाबले कृषकहरूलाई भेला गराउने, कृषकहरूलाई त्यो किसिमको जानकारी दिने, अब यो रोग सम्बन्धी यहाँ त कृषकहरूको समस्या भन्ने हो भने त अहिले चाहिँ जहाँ जानुहोस् तपाईँ नजाने लाटा सोझा मान्छेले पनि भन्ने छ यो कुरा।
भनेपछि तपाईँहरूले जति मेहनत गरेर यत्रो चाहिँ एउटा एक खालले फर्म बनाउनु भएको छ होइन, तपाईँसँग लगभग कति बिघामा छ तपाईँको यो सुन्तला?
हजुर, अब यो समग्रै रूपमा भन्दा हामी चार भाइको उसमा अब यो सबै तलैबाट हो, माथिसम्म नै भनौँ, माथि डाँडाबाट तल खोलासम्म भनेपछि अब लगभग लगभग हामीहरूको यो सुन्तलै उत्पादन कमसेकम 12-15 बिघाको एरिगेटमा हजुर छ।
खोलाइसम्म छ होइन? 12-15 बिघामा तपाईँको सुन्तला छ। 20-22 वर्ष जति भयो होला यो तपाईँले निरन्तर यो सुन्तला व्यवसायमा चाहिँ लागेको होइन?
हजुर हजुर हजुर, लगभग लगभग अब हजुर हजुर, अब 52 सालदेखि भनेपछि तपाईँको चाहिँ त्योभन्दा पहिलेदेखि हो, अलिकति लागि परेकै कुरालाई मात्रै हेरौँ, 52-53देखि अलिकति चाहिँ नि हामीहरूले पनि लागि पऱ्यौँ।
त्यसो भए जति पनि तपाईँले यहाँ चाहिँ यो सुन्तला खेती गरेर राख्नु भएको छ, यो तपाईँहरूको आफ्नै चाहिँ पहल, आफ्नै बलबुद्धि जे भए पनि गाइडलाइन चाहिँ छैन तपाईँको निकाय।
पहल हो, आफ्नै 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 बल, जे भए पनि आफ्नै बलबुतामा भएको। नै नै छैन छैन, गाइडलाइन अहिलेसम्म यो दशा सुन्तला भइसकेको अवस्था छ। यदि जानकारी पाउँदा पाउँदै एकजनाको कृषिको कर्मचारी यहाँ आएर यहाँको यो समस्यालाई समाधान गर्ने किसिमको कुनै किसिमको कसैले गरेको छ भने हाम्रो सामान्य आओस्, हामी तत्पर छौँ बोल्न।
भन्नलाई यहाँ कृषि अनुसन्धान केन्द्र भनिन्छ होइन, निर्देशनालयहरू छन्, उनले गरे के होला त्यसो भए?
त्यो अनुसन्धान त हो,
गर्ने के हो उनले चाहिँ?
उनीहरूले अब कुन ठाउँमा गएर गर्छन् या अफिसमै सीमित छन् त्यो हामीले जानकारी पाएको छैनौँ। तर सबभन्दा तपाईँको चाहिँ नि सल्यान जिल्लाको उत्पादन क्षेत्र भनेकै कोटमौलाले र कपुरकोटले चिनाउँछ। तरकारी खेती भने कपुरकोट, सुन्तला के अरे उत्पादन क्षेत्र भनेकै कोटमौला हो।
कपुरकोट कोटमला हो।
त्यो कोटमौला क्षेत्रमा उहाँहरू खाना मात्रै आउने, आखिर त्यो समस्या बुझ्न नआउने के हो त त्यो? अहिलेसम्म हामीले त्यो उहाँहरूको कुनै किसिमको केही देखाएको छैन।
अब तपाईँले अहिलेसम्म यो सुन्तला खेती गर्दाखेरि अहिलेसम्म आउँदाखेरि तपाईँले भोगेका समस्याहरूको विषयमा, जस्तो मानौ तपाईँको बजार क्षेत्र यो भइहाल्यो, बजार व्यवस्थामा त समस्या भइहाल्यो, त्यो बाहेकको सुन्तलामा देखिने समस्या के छ भन्नुहोस् त?
हो, सुन्तलामा देखिने समस्या भने त अब यो पहेँलो हुने, सुन्तला जाने भयो, निस्किने खतम भयो, निष्क्रिय हुँदै गयो।
हजुर,
अब हाम्रो सुक्ने समस्या भयो तपाईँको।
सुक्ने समस्या,
अब त्यो फल दिनै छोडिसक्यो भनौँ। अब यो क्षेत्रबाट तल क्षेत्रबाट हेर्नुहुन्छ भने कस्तो राम्रो उत्पादन थियो, खाँदै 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 खतम भयो।
सुकिरहेको रहेछ, पहेँलो हुँदै आइरहेछ।
अब कहीँ यस्ता कुराहरू गए बिचमा नै जलवायु परिवर्तनको असर हो भन्ने कुरो हो एउटा। जलवायु परिवर्तनको असर भए पनि तपाईँको चाहिँ नि त्यो किसिमको बिरुवा यहाँ उत्पादन गर्न सिकाउनु पर्यो क्या, गर्नु पर्यो, त्यसलाई पहल कदमी गर्नु पर्यो, हामीहरूका कुराहरू सुन्नु पर्यो कृषकका।
त्यसको पर्यो।
त्यो भइदिएन नि, यहाँ पनि त होला नि त सुन्तला, यो त्यो हो छैन।
अब जलवायु परिवर्तन भयो, अब समस्या हो, यसको समाधान छैन भन्ने नै भयो उनको बुझाइ त,
हो हो अब उहाँहरूलाई सोध्न बित्तिकै त्यसलाई उसलाई ढाल्न फाल्नुपर्छ है मात्रै भन्ने, त्यो मात्रै भयो।
फाल्नुपर्छ भन्ने खालको भयो क्या होइन?
हो त्यसलाई हो
तर तपाईँलाई कति याद छ, कृषि अनुसन्धान केन्द्र जस्तो विकसित देशहरूमा पहाडमा हिमालमा फल्ने फललाई चाहिँ तराईमा चाहिँ टिकाउन सक्छ, तराईको चाहिँ फललाई पहाडमा हिमालमा ल्याएर चाहिँ फलाउन सक्ने त्यो सामर्थ्य उनीहरूले अनुसन्धानले चाहिँ विज्ञहरूले चाहिँ एउटा चाहिँ प्रमाणित गरिसकेका छन् भने यहाँ चाहिँ जलवायुको चाहिँ नाम दिएर पन्छिने काम भइरहेछ यहाँ।
हो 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 पन्छिने काम भइहाल्छ। यहाँ त एउटा आफ्नो तलब खाने, अनि त्यो कुनै किसिमको कृषकहरूमा हेरफेर गर्ने त बेलामा बिउ बिजन छैन, बेलामा मल खादहरू छैन।
हो, छैन।
अब राज्यको त्यस किसिमको छ, कर्मचारीको त्यो दशा छ। त्यसले गर्दा यहाँका कृषकहरू त पलायन भए नि।
भयो नि। जस्तो मानौ यही सुन्तलाको कुरा गर्दाखेरि सहरमा चाहिँ बेमौसममा आउने जुन एउटा सुन्तला छ नि, तपाईँको भारतको चाहिँ पुरै गर्मी इलाकामा सहरमा चाहिँ उत्पादन गरिएको चाहिँ राजस्थान ठाउँमा चाहिँ उत्पादन गरिएको सुन्तला आउँछ हेर्नुहोस्।
हो हो, अब हो, त्यो राजस्थान भन्ने जस्तो हो, सुन्तला छ।
अब त्यसलाई के भन्ने, जलवायु परिवर्तनै भन्ने कि के भन्ने ल भन्नुहोस् त।
अब राजस्थान त यिनीहरूको त यहाँ एउटा हाँसो छ हजुर।
हजुर
यिनीहरूको जुन छ हाम्रो यो देशको सबभन्दा त यो बिगार्ने कर्मचारीहरूलाई त्यो सम्बन्धित ठाउँ, सम्बन्धित निकाय अथवा सम्बन्धित कामको छैन, जिम्मेवारी छैन। कर्मचारीलाई राजनीति गर्ने जिम्मेवारी छ, कर्मचारीलाई ती नेताहरूको गाइड गर्ने छ।
हजुर
त्यो यहाँ हुनाले यहाँ हुँदैन। यहाँ यो कृषि प्रधान देश नाम राखेका छन्, यो लाज लाग्दो, यो विश्वले सबैले हेर्दा पनि लाज लाग्दो, खाने अनाजको गेरो छैन कृषि प्रधान देशमा।
हो छैन।
व्यवस्थापन चाहिँ कसैले उत्पादन गर्यो भने पनि व्यवस्थापन छैन नि, उत्पादन गर्ने के काम
हजुर हजुर छैन छैन। जस्तो तपाईँले जति समस्याहरू भनिराख्नु भएको छ नि, यो समस्याको समाधानका लागि अथवा यसको निराकरणका लागि तपाईँले यहाँ सल्यान जिल्लाको कृषि कार्यालयमा गएर केही समस्या समाधान राख्ने त्यस्तो केही पहल गर्नुभएको छैन?
हो। अब कति बेला हामी जाँदा बेला गयौँ, अनि सर अहिले त के भयो भने जाने पनि छोड्यौँ, किनभने अब त्यो वितृष्णा भयो नि त।
हजुर। उनीहरूबाट कुनै रिस्पोन्स नै नहुने जस्तो भइसकेपछि भएन।
अब त्यो कुनै किसिमको रेस्पोन्स भएन। अब नभएपछि अब त्यहाँ तपाईँको अफिसमा गएन सीमित भयो, हजुर आउनुभयो सर, अब उहाँहरूमा अलिकति केही कुरा गर्न सक्ने मान्छे त्यो ठाउँ जान्छ, सबै के अरे कृषकहरू त्यहाँ जान सक्दैन।
हजुर
त्यहाँ गयो भने उनीहरूले हामीलाई हो महेन्द्र सर आउनुभयो, अब त्यसलाई चाहिँ हामीले कहाँ पठाउने, अब अनुसन्धान केन्द्रमा पठाउने, के के गरौँला गरौँला, त्यो गरौँलामा रह्यो, सकियो कुरा।
गरौँला, तर युग बित्छ।
खत हो जिउको त्यो छ।
अब यो जिउको त्यो छ समस्या। जस्तो मान्नुहोस् तपाईँको सुन्तलामा यो दाना समस्या आउने, सानो हुने, यसको चाहिँ स्वादमा चाहिँ फरक आउने, त्यसपछि यो सुक्ने, यस्ता खालका जुन समस्या छन्, यसको पहिचानमा कति रोगको समस्या हो कि अथवा मलजलको समस्या हो कि के हो भनेर खास चाहिँ अनुसन्धान गर्न पर्ने जुन केन्द्र हो त्यसले चाहिँ व्यवस्था गरिरहेछ।
हो हो, बेवास्ता छ, कुनै ऊ छैन। अहिलेसम्म मैले मेरो उसमा अनुभवमा हेर्नुहुन्छ भने कोही एक दुईजनाले त्यो कुरा गर्छन्, उनीहरूको पछि लागिन भने त्यो एउटा बेग्लै अभिवादको रूपमा जाला।
हजुर हजुर
तर समग्र रूपमा यहाँका कृषकहरूलाई तपाईँहरूले सोध्नुभयो भने यो कृषि सम्बन्धी कर्मचारी आएर यसलाई यो रोगको निदान यसरी गरौँ, यसरी जाउँ, यो गरौँ भन्ने कुरो उहाँहरूबाट कुनै किसिमको सुझाव सल्लाह पाइएकै छैन।
हजुर
यो त आफ्नो तरिकाले हामीले गरेको खेती हो, उहाँहरूले यसको डिस्टेन्स लगाउने एउटा मेथड आदि इत्यादि कुरा केही पनि सिकाउनु भएको छैन, मैले देखाएको छुइनँ।
केही पनि सिकाउनु भएन। ठिक हो। जस्तो यसको यो सुन्तलाको आयु कति हुनुपर्ने खास तपाईँको
अब पहिलेको हेर्ने हो भनेपछि हाम्रा बाजेले लगाएको सुन्तला पनि अहिलेसम्म यहाँ सुन्तला बोटहरू छ, त्यसलाई छोडौँ, नन्तर पनि तपाईँको चाहिँ 40-50 वर्ष 50 वर्ष लगभग मिनिमम टेक्नुपर्ने हो।
अनुमानमा? हजुर हुनुपर्ने हो। तर तपाईँको सुन्तला 20 वर्षमै
अब 20 वर्ष यो त फल दिन लाग्यो, 10 वर्ष पनि भएको छैन।
10 वर्ष पनि भएन, तर यसमै समस्या आइसक्यो।
समस्या यो पूर्ण रूपले तपाईँको सामान्य छ। हेर्नुहोस् सुन्तलाका बोटहरू हेर्नुहोस्, अनि फल दानाहरू हेर्नुहोस्, यो झर्या यहाँको।
यो हिसाबले यो क्षेत्र कोटमालाको जो क्षेत्र छ नि, सुन्तलाको हबको रूपमा जुन देशभरि चिनिएको थियो, यो अबको 4-5 वर्षमा यसको नाम निशाना मेटिने सम्भावना देखिन्छ संरक्षण नहुने हो भने?
हजुर हजुर हो, मेटिने एकदमै सम्भावना, प्रबल सम्भावना छ। न चान्सै छैन। हामीले अब अर्को खालको यही बिरुवा लगाउँदा होला भन्ने कुरो हामीहरूलाई पनि भएन। हामीहरू त्यसमा एकदम जिज्ञासा अब काटिराखेका छौँ हामीले, काट्दै फाल्दै भन्दा अरू त उपाय छैन।
तपाईँले एक दुईवटा रुख काटेर पनि देखिरहेको थियो क्या समस्या आयो भनेर।
तर यति जाँदा पनि उहाँहरूले कुनै किसिमको एउटा नयाँ किसिमको एउटा के अरे देखाउनु भएन नि। यो थाहा त सबैलाई छ, सब कुरो थाहा छ, तर उहाँ
थाहा छ। यस्तो समस्या विगत कति वर्षदेखि आउन थालेको?
यो समस्या भने लगभग लगभग अहिले 5-6 वर्ष जति भयो।
5-6 वर्ष जति भयो।
हजुर हजुर, नसुते अब केही थाहा छैन, एकदम हेर्नै बाँकी छ।
हाम्रो निकाय 5-6 वर्षसम्म सुतिरहेछ, अझै कति सुत्ने हो अब हेर्नै बाँकी छ।
6-7 वर्ष हाम्रो यहाँ लगभग लगभग देखियो। अब अलि तल त चाहिँ भइगयो, 7-8 वर्षै माथि नाघिसक्यो।
यसको मतलब जति तल चाहिँ हाइटमा अलि न्यून छ, जति गर्मी इलाका छ त्यहाँबाट सुक्दै आएको छ होइन, अलि माथि चाहिँ चिसो क्षेत्रमा चाहिँ लगभग ठिकै छ।
हजुर, सुक्दै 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 टेकेकै छ। तर अब छोइ त सकेको अवस्था देखिन्छ है, छोइसक्यो। अब त्यो पारी अहिले हेर्न सक्छौँ हामी, त्यहाँ पारी त्यत्रो बगान छ, त्यो सबै सुन्तला पहेँलो होइन, रुखै पहेँलो भयो हो।
होइन देखिरहेको छौँ त्यहाँ होइन, हामी त्यहाँ देखाउँ पनि छौँ। रुखै पहेँलो छ, रुखै पहेँलो छ। तपाईँको सानो बिरुवादेखि नै त्यस्तो समस्या देखिरहेको छ क्या?
हो हो हो, अहिले रोप्या बिरुवा पनि हामीहरूले त्यसलाई विचार गऱ्यौँ, हेऱ्यौँ, त्यो सानो यत्रो चाहिँ बिरुवा त्यसलाई पहेँलो भयो, सकियो, त्यसको फल्ने क्षमतै हरायो, खतम भयो।
ल हामी हिँड्दै गरौँ, तपाईँको बगैँचा पनि अनुगमन गरौँ। यति राम्रो बगैँचा बनाउनु भएको छ। तपाईँको यो बगैँचा बनाउने समय तपाईँले 20 भन्दा पनि बढी खर्चिनु भएको छ होला। कति जति समय खर्चिनु भयो योलाई चाहिँ?
यो त अब टोटल टाइम यसैमा हो नि त, टोटल टाइम यसैमा, हामीले त अरू केही पनि छैन।
टोटल टाइम यसैमा छ।
सबै बढी बढी भयो, बढी भयो, बढी भयो, बढी भयो।
लगभग 20-25 वर्षभन्दा बढी भयो होला है यो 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 चाहिँ बगैँचा
अब सुन्तलाको दशा हेर्नुहोस्, यो यसरी झरिरहेको छ, आफै झरिरहेको छ, यसलाई कुनै उयो छैन।
आफै झरिरहेछ यो।
अब टिप्ने बेला भइसक्यो, अब आज झर्दैछ झर्दैछ।
ओहो, झर्दैछ। योभन्दा अगाडि तपाईँले कति मुनाफा लिनुहुन्थ्यो यो तपाईँको बगैँचाबाट?
बगैँचाबाट ठिकै हुन्थ्यो, त्यति कमी थिएन।
कमी थिएन होइन?
5-7 लाख, 8-10 लाख, 10-12 लाख रुपियाँ पुग्थ्यो पुग्थ्यो पुग्थ्यो।
पुग्थ्यो। ए, अनि त्यति बेला तपाईँले आफै ग्राहकहरू आउँथ्यो कि तपाईँ लिएर जानुहुन्थ्यो?
अब केही त आफैले लिनु पर्थ्यो, केही ग्राहकहरू आउँथे, अब उनीहरूले एउटा उसमा अब यहाँ कुनै किसिमको त्यस्तो बनाइएन नि,
हजुर।
कृषि मार्फत अथवा यहाँको समिति मार्फत तिनी काम भएन। आफ्नो एउटा उसले मैले 50मा बेच्छु भने अर्को कसैले 40मा बेच्यो, कसैले त्योभन्दा माथितिर बेच्यो, आफ्नो एउटा मनमानी तरिकाले व्यवस्थापन भएन।
किसानले सेल्फ चाहिँ बजार खोज्ने। भएन भएन।
बजार व्यवस्थापन गर्नको लागि त यहाँ एउटा त्यो किसिमको व्यवस्थापन भएपछि व्यापारी त आफै आउँछ नि, त्यो ठाउँमा त्यो स्थानमा जाने। अब त्यो हामीले भन्दा यताउता गर्दा त्यो कुरा कसैले गरेन। अब गाउँलेले मात्रै कृषकले मात्रै गर्ने के पो हुन्न चाहिँ, केही पनि हुँदैन।
अब यतिखेरसम्म त खास ग्राहक आइसक्नुपर्ने होइन र? यो सुन्तला बिक्री हुनुपर्ने हो, सुरु हुनुपर्ने हो नि।
अहिले हजुर, अहिले अलिकति के भयो खै, अब सुन्तलो धेरै फल्याएको कारणले हो कि ग्राहकहरू एकदमै चाहिँ कमी छन्, न्यून छन्, गाउँमा ग्राहकहरू आएको छैन।
हजुर, कमी छन्। अब यो तपाईँको यो बोट चाहिँ कति वर्षको भयो भन्नुहोस् त? यो
यो बोट कति भयो होला त, 12-13 वर्षभन्दा माथि भयो छैन,
भनेपछि फल्न लागेको त्यही 5-6 वर्ष भयो होला।
5 वर्ष जति भयो होला।
अब तपाईँ सानो सानो दाना देखिरहेको छ कि होइन, यसमा समस्या त देखिरहेको छ हेर्नुहोस्, यति फ्रेस बोट छ यो होइन।
एकदम एकदमै समस्या छ। हो हो हो। अब फेरि हामीले गर्नुपर्ने कमी कमजोरी छैन, त्यसको तौलिया कटिङ छटिङ गर्नुपर्ने हामीहरूबाट त कमी मलजल कमी छैन।
हजुर, मल जल। हजुर,
तर अब यो रोग जुन भयो, रोगको सल्लाह लिँदा लिँदै पनि अब हामीहरूको त्यति उ भएन।
हो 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 हो। तपाईँहरूको समस्या चाहिँ यसको समस्या पहिचान गर्नमै समस्या छ किसानहरूमा चाहिँ आइसक्यो।
समस्या आयो, अत्यन्तै समस्या आयो।
खास यसलाई
यसको विकल्प पनि हेर्न सकिएन क्या हामीलाई त। अब यही बोटलाई खडा गरेर तपाईँहरू राम्रो बनाइदिनुहोस् भन्न खोजे पनि त होइन नि, यो गयो सकियो, तर पनि यसको विकल्प त हेर्नु पऱ्यो नि।
होइन सकिगयो। अब के हुने त यसको विकल्पमा?
हो, अब के गर्न सकिन्छ, कुन जातको ल्याइने यहाँ रोप्ने, के गर्ने, त्यसलाई अनुसन्धान त गर्नु पऱ्यो नि। अब कृषिको काम भने अनुसन्धान गर्ने हो नि त, त्यही कृषकको गाइड गर्ने त कृषि हो, अरूको त होइन नि।
गर्ने हो, कृषि हो।
त्यहाँ पुलिस
सकेसम्म उनले यस्तो बगैँचा एउटा नमुना योग्य बगैँचा बनाएर उनले किसानलाई सिकाउने हो अझ।
हो सिकाउने हो
तर किसानले आफै गर्दा गर्दै भएको चाहिँ चिजलाई पनि संरक्षण गर्न नसक्ने अवस्था भयो,
पनि समस्या नसक्ने अवस्था भयो। त्यो भएको कारणले अलिकति गाह्रो, अलिकति के गाह्रो यहाँको उसलाई नि सुन्तला जुन किसान हुन् त्यो सुन्तला किसानहरूलाई पूर्ण रूपले चाहिँ समस्या आइसक्यो।
समस्या पैदा भइसकेको छ।
योभन्दा समस्या त हुँदैन। अब हामीले यसलाई फाल्नु विकल्प छैन। यसको ठाउँमा हामीहरूले कुनै किसिमको अर्को नयाँ किसिमको काम गर्ने कुनै जानकारी अब के लिन सकिने भयो र? हामीले यसैलाई हो देख्यौ, अब यही बिरुवा रोप्दा नहुने भयो।
नहुने भयो।
अब नयाँ किसिमको कुनै उ गर्ने हो, कृषि विकास कार्यालय सल्यानले त्यसलाई अलिकति अनुसन्धान गर्ने हो मेरो विचार। त्यहाँ जेटिएहरू छन्, यसका विशेषज्ञहरू छन्, ती विशेषज्ञहरूले बाहिरबाट कुन जातको ल्याउने, के गर्ने, उत्पादन कृषकलाई त माथि उठाउन खोज्ने अब कृषिको काम हो।
काम हो,
अब कृषिको नभएर यहाँका कार्यकर्ता नेताको पनि काम हो।
स्थानीय सरकारको पनि भूमिका हो खासमा चाहिँ।
कृषि मन्त्री छ यहाँ, कृषि मन्त्रालय छ, अब कृषि विभाग छ, अब तिनी अरू यिनी कृषिका लरपर तलैसम्म छ, सबै कुरो छ, ज्ञान केन्द्र छ, अब सबै कुरो छ, बागवानीहरू छन्, आदि इत्यादि कुराहरू छन्।
मन्त्रालय छ। हजुर, छन्।
तर तिनीहरूले ती कुराहरूलाई त कहीँ हेरेनन् नि, केही पनि हेरेन।
हेरेनन् तपाईँको दिनौँ चाहिँ अब समस्या आइरहेछ, तपाईँको 5-6 वर्ष नै भइसक्यो समस्या आउन थालेको होइन?
हो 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 हो। अब यो हिसाब अब 1-2 वर्षपछि त हामीले सुन्तला पाउनौँ नि, यहाँ देखिँदैन, न सुन्तला हुन्छ न अर्को केही चिज, पलायन त हुनु परिहाल्यो नि,
पाइन्न पाइन्न। यसको विकल्प पलायन नै देखिने भयो।
त्यही देखिन्छ नि। समग्र रूपले एउटा व्यक्तिले गर्दा त हुँदैन नि हजुर।
हुँदैन हुँदैन।
एउटा व्यक्तिले कसैले अब इन्डिया गएर ल्याउला अथवा त्यो इन्डियाको उत्पादन क्षेत्रमा गएर त्यहाँबाट ल्याउला, एउटा कुरो भयो।
नेपाल सरकारले नीतिगत हिसाबले उत्पादन क्षेत्रलाई चाहिँ बढावा दिने गरी छुट्याएको जुन बजेटिङको कुरा छ, खासमा चाहिँ उत्पादन क्षेत्र कृषि क्षेत्रलाई अझ बढी लगानी गर्ने भनेर चाहिँ विभिन्न अनुदानका कुराहरू छन् होइन?
तर हो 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 त्यो त माथि भ्याइन्छ नि त, यहाँ कति बेला आउँछ त्यो कहाँ यहाँ आएको त अहिलेसम्म हामीले देखेकै छैनौँ नि।
तर तिनी कहाँ लागू गर्छ केमा?
पत्रकारिता भए पनि तपाईँ पनि एउटा कृषकको छोरा, म पनि एउटा चाहिँ कृषकको छोरा, विचार त हुन सक्छन्, तर चाहिँ अब कृषकका समस्या कति छन् भन्ने कुरा त हामी सबैलाई थाहा छ।
हो, हजुर।
त्यो कुर्सीमा बस्नेहरूलाई तिनीहरूलाई थाहा छैन नि।
यसको मतलब
कृषि मन्त्रालयले के हेर्न बस्ने के? त्यसलाई विनियोजन गर्ने, यहाँ विनियोजन गरे अब चिज कृषक हुने नपाउँदा त त्यो आइ नपुग्दा त्यसलाई कारवाही गर्ने नगर्ने कृषि मन्त्रालयको काम के त?
हो नै लगानी गर्न पर्ने कहाँ भन्ने कुरा उनको पहिचानमै समस्या देखियो क्या।
अब सीमित रूपले बसिरहेका छन्। हो हो हो, समस्या देखियो।
जस्तो मानौ उनले चाहिँ विभिन्न खालका चाहिँ कार्यक्रमहरू सिर्जना गर्छन्, तर त्यो सिर्जना गरे बापत चाहिँ कमिसन पाइने खेलमै अट्किरह जस्तो देखिने क्या।
हो हो, त्यो सीमित छ, त्यसमै अड्क्याउँछ नि त्यो।
खासमा गर्न पर्ने यिनी क्षेत्रलाई संरक्षण गर्नुपर्ने नि, तर त्यो देखिँदैन क्या।
हो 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 न, त्यो छैन नि।
विभिन्न बरु कहाँ अरू अरू के के प्रयोगै नभएका चाहिँ चिजहरू चाहिँ ल यहाँ यस्तो हुन्छ भनेर सिर्जना गरेर राखन्।
हो हो, चिजहरू हो, आफ्नो यास विलासिता हो हो,
अब टर्कीको ओखरको कुरा गरेर राखन् यहाँ, सम्भवतः त्यो हुँदैन जस्तो लाग्छ क्या।
त्यो छैन नि, त्यो त देखिँदैन।
तर प्रयोगात्मक हिसाबले यति सक्सेस भइरहेको यो सुन्तलाको विषय छ होइन, या यावत यस्तै खालका अरू अरू विषयहरू छन्, यिनलाई किन चाहिँ संरक्षण गर्ने कुरा, विस्तार गर्ने कुरा, यसलाई चाहिँ अलिकति अनुसन्धान गरेर चाहिँ नयाँ ढङ्गले चाहिँ लाने कुरामा किन चुकिरहेका छन् होला?
हो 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 हो,
यस्तो समस्या छ क्या।
नै यो त मैले बुझेअनुसार यहाँको जुन यो समस्या तपाईँले मलाई प्रश्न गर्नुभयो, यो प्रश्न भने राज्य सञ्चालकबाटै ऊ हो, समस्या हो।
हजुर, समस्या हो।
यहाँको यो समस्या भने त हामीहरूले अरूलाई के कर्मचारी त निर्देशन दिने त उसले हो नि त। अब त्यो
त्यसो भए उनका बजेटहरू, उनका कार्यक्रमहरू पनि कमिसन खोरमै सीमित हुने भयो क्या।
सीमित गएर कृषकमा त अहिलेसम्म आएको छैन। कसले भन्छ त यहाँ पठाएको छु भन्नुहोस् त हाम्रो सामान, त्यो कृषि मन्त्री आओस् मेरो सामान्य, हामी तत्पर छौँ दिन, जवाब दिन। कुन ऊ आएन हामीलाई के अरे कृषकहरूलाई उनीहरूले त्यस्तो किसिमको जानकारी दिएको छैन, दिएको त छैन नि।
छैन छैन छैन।
हामी यो गर्छौँ त्यो गर्छौँ माथि कहीँ भन्नु न, अब अभिवादकै रूपमा कसैले सुन्दो त्यो एउटा कुरो भयो। तर अब राज्य व्यवस्थापनले गर्नुपर्ने कुराहरू राज्य कर्मचारी खटाउने भने त राज्यले हो नि।
हो, खासमा गर्नुपर्ने
त्यसले व्यवस्था नगरिदिएपछि त कर्मचारीले किन गर्छ? उसो हुन्छ तलब पकाउनु छ, त्योभन्दा अब के छ, 10 to 5 काम हो उनको, अरू त केही पनि छैन नि।
विकल्प छैन।
अधिराज्यभरि थाहा भएको कुरो हो सल्यानको सुन्तला उत्पादन क्षेत्र भनेर।
हो हो, जोनको रूपमा पनि त विकास गर्न सक्थ्यो होइन।
अब त्यो मन्त्री, त्यो कृषि मन्त्रीले के त्यो के आँखा छैन या त्यो नपरिन त्यत्तिकै अन्ध भएर बसेको छ, त्यसले के हेरेको छ? यहाँको समस्या हामी यहाँका मिडियाहरूले त दिइराखेका छन् नि हजुर, एउटा होइन, यहाँ सयौँ मिडियाहरूले यो समस्या छ, यस्तो त्यहाँका कृषकहरूलाई यो किसिमको समस्या भएको छ सुन्तला उत्पादन क्षेत्रमा भनेर उनीहरूले जानकारी त बारम्बार दिइराखेका छन्।
दिइरहेछन् दिइरहेछन्। दिइरहेछन् दिइरहेछन्।
त्यो कता हेरेर उनीहरू बसेका छन्? हामीलाई सरसल्लाह त दिने हो, अरू त केही होइन। लगानी त हामी लगाउँछौँ नि हजुर, हामीलाई त्यो किसिमको सरसल्लाह दिए पुग्छ।
उपाय खोजिदिनु पऱ्यो, समस्याको समाधानको उपाय खोजिदिनु पऱ्यो, हेर्नु पऱ्यो।
हो, यसरी जानु पर्यो, अब यसको विकल्प हेर्नु पर्यो, यसको विकल्प पनि होला नि।
लगानी त तपाईँहरू लगाउनु तयार हुनुहुन्छ नि,
अब त तयार छौँ नि। अब त यिनीहरूले त यिनी हामीले ल्याएका बाटा पनि त हामीले ल्याएको बाटा हो नि, आफै लगानी गरेर ल्याएका।
तपाईँहरू आफै लगानी गर्नुभयो हो?
कसैले देखाउँछ भने कागज पुरा डकुमेन्ट छन्, हामी देखाइदिन्छौँ।
ए
यिनीहरूले के सोचेका छन्?
भने गर्नु तपाईँहरूले गर्नुभएको छ, तर तपाईँहरूलाई चाहिएको के हो भने कमसेकम समस्या आइसकेपछि त्यसको समाधानका लागि केही पहिचान होस्, समस्या समाधान गर्ने उपाय दिइयोस् भन्ने हो।
हो, तर हो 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 नै अब सबै कुरो ज्ञान त हुँदैन नि, गाउँलेसित कृषकसँग सबै कुरो ज्ञान हुँदैन कि।
हुँदैन हुँदैन, हो,
त्यो ज्ञान त्यत्तिको सबै भइदिएपछि त त्यो कुर्सीमा गएन कृषक बस्थ्यो नि, यहाँ आएन यिनी कोदालो खन्नु त पर्दैन थियो।
पर्दैन थियो। कतै कतै के पनि बुझिन्छ भने अनुभव र सिपका आधारमा चाहिँ उत्पादनमा चाहिँ कृषकहरू अगाडि छन् भन्ने त त्यो स्वाभाविक छ,
त्यो हो। अब यो हामीले थ्योरी हाम्रो काम भइराख्यो, हामीले यो कुरालाई थाहा छ, हामी गर्छौँ, तर अब सबै यावत कुरो त गर्न सकिँदैन।
भइराख्या हुनाले सकिँदैन।
त्यो त हुँदैन सबै कुरो। अब
जस्तो रोगको पहिचानको कुरा त यो अलि भास्ट विषय पनि हो, फेरि अनुसन्धानकै कुरा हुन्छ यसमा।
एकदमै हो हो, यो त हामीलाई हो धेरै हामीले हेऱ्यौँ, यसका जराहरू कोट्याएर हेऱ्यौँ, तपाईँको चाहिँ नि यसका पातहरू काटेर फाल्यौँ, जसको पहेँलो डाला छ त्यसलाई त्यो हाँगाहरू काटेर पनि फाल्यौँ। अब काटेर फाल्दा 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 तपाईँको रुखै सकियो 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 नि। कति हुन्छ त्यो एउटा रुखमा कति हुन्छ र हाँगा काट्यो फाल्यो सकियो।
सक्यो सक्यो,
अब त्यो फालेर समाधान हुने त होइन नि, रोग निदान गर्नलाई त उपचारै हुनु पर्यो।
होइन होइन, उपचार हुनुपर्छ,
यदि उपचार छैन उहाँहरूले भने जस्तै के अरे अब पहिलो भयो फल्न के तपाईँको फलहरू कामयाबी भएन भने त काटिन फालिदिनुहोस् भन्ने कुरो उहाँहरूबाट आयो, उहाँहरू सुन्ने हो, सुन्नमा आयो।
त्यसको उपाय त्यही भयो। त्यसो भए
हो, अब त्यो ठाउँमा रोप्ने उपाय पनि त गर्न सिकाउनु पऱ्यो नि, यसलाई काट्न फाल्ने हो, यो रोगी भयो नबाँच्ने भयो नहुने भयो।
कृषि प्रधान देश पनि हटाइदिउँ अब, होइन?
अब त्यो कृषि प्रधान देश पनि
अनि माथिबाट आउने दान उपदान के के हुन् तिनी कार्यक्रम जो कृषि सम्बन्धी आउने चाहिँ बजेट पनि खारिज गरौँ, होइन?
किन किन त्यसलाई खारिज गरौँ, यत्रो झन्झट गर्ने हो हो त नि, हो त नि।
किन बेकारमा चाहिँ राज्यको राजस्व चाहिँ किन घटाउनु पर्यो, होइन?
फेरि अलिकति लाज मान्नुपर्ने कुरा मलाई के लाग्छ भन्नुहुन्छ भने अब घोर विरोधै गर्दा यिनी अब मान्छे के हुन्छ भने यो एकदमै विरोधी मान्छे रहेछ भन्ने मात्रै प्रश्न पार्ने कुरो भयो। जलस्रोतको धनी देश भन्छन्, खानेपानी नभएर हत्या।
हजुर, हत्या छ।
कृषि प्रधान देशसम्म बाहिरबाट कति मेट्रिक टन अनाजहरू ल्याएर यहाँ पालिने हो। इन्डियाले चामल दिन छोड्ने भने नेपाली जनता मर्ने हो।
सायद तपाईँको सुन्तला यहाँ अब बजार व्यवस्थापन नभएर चाहिँ बोटमै झरेर बिग्रिने अवस्था छ, तर बजारमा सायद इन्डियन सुन्तलाले चाहिँ बजार लिएको हुनसक्छ या चाइनिज सुन्तलाले चाहिँ बजार लिएको होला।
हो, बजार ऊ त लिने कुरो भएन, ऊ त अन्तर्राष्ट्रिय स्तरको त हुनु पर्यो नि त। उनीहरूको त्यो नभइदिएपछि यिनीहरूको कमिसन कहाँबाट आउँछ? इन्डिया सुन्तला ब्लक गरिदिनु पर्यो नि, सुन्तला यहाँको बेच्दासम्म ब्लक गरिदिनु पर्यो।
पर्यो साँच्चै यहाँको बेच्ने हो भने
इन्डियाले तपाईँको चाहिँ अदुवा त्यहाँ उत्पादन हुन्छ, त्यहाँको अदुवा नसकिँदासम्म, बजारमा नभ्याइ, त्यहाँ कृषकहरूले नसक्दासम्म उनीहरूले के गरेका हुन्छन्, त्यो अदुवा यहाँको ब्लक गरिदिएको हुन्छ बार्डरबाट, के अरे तपाईँ भन्सारबाट भन्सारै हुँदैन, छप्प बस्छ।
हुँदैन।
इन्डियन नेपाली अदुवाहरू यहाँ कुहिराखेको हुन्छ।
आफ्ना कृषकहरूलाई मारेर अरूको कृषकहरूलाई चाहिँ व्यावसायिक बजार दिइरहेछ यो नेपाल सरकारले भन्दा सकियो।
हो हो हो, यहाँ त के छ, खुल्ला नेपालको लागि ल्याऊ सबै चिज। नेपाली सुन्तला नेपाली कृषक मरे के हुन्छ, इन्डियन कृषकहरू बाँच्नु पर्यो।
त्यो भए यो सबै नाटक रहेछ होइन। यो माथि कहाँ अब कृषिका लागि चाहिँ बजेट दिने, दान उपदान दिने होइन, यो बेकार रहेछ नि सब।
यिनी नै यिनी सब कुरा हुन्, कुरामा सीमित हुने नि, एउटा देखाउने मैले देखे अनुसार हो एउटा त्यो किसिमको भाँडो लाग्यो।
आफै कमिसन खोरमा चाहिँ खानाको लागि चाहिँ बनाइयो भन्ने बुझ्नु पर्यो। नत्र त तपाईँको यत्रो चाहिँ सुन्तला संरक्षण केन्द्र यो क्षेत्र बनाएर यसलाई चाहिँ जोनको रूपमा विकास गर्ने होइन, समस्यालाई समाधानका लागि उपाय खोज्ने, बरु यसलाई विस्तार गर्ने त्यतातिर लाग्नुपर्ने हो नि त हाम्रो चाहिँ राज्य व्यवस्था अथवा कृषिका निकायहरू।
हो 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 बिस्तारै हो हो हो। कृषि प्रधान देश, कृषिलाई अगाडि हामीले बढुवा दियौँ भने कृषि प्रधान देश हुन्छ।
हो,
कृषिलाई मर्द रूपमा लियौँ भने कृषि प्रधान देश कसरी हुन्छ?
हुँदैन।
उत्पादन कृषकले गर्यो भने तपाईँको चाहिँ यो कोटमौलैको कुरा, बागचौर नगरपालिकै कुरा गरौँ, लगभग 8-10 करोडको सुन्तला होला, 10, 15, 20 करोडकै होला।
होला,
एक प्रति पर केजी 1 किलोको 1 रुपियाँ यहाँको उसले के अरे नगरपालिकाले कर लियो भने पनि 10 करोड रुपियाँ 20 करोड रुपियाँ हुन्छ।
हुन्छ,
अनि राज्यबाट पैसा किन आउनु पऱ्यो? 20 करोड रुपियाँ भएपछि 20 करोड रुपियाँलाई सही सदुपयोग लगाउन सकिने हो भने तपाईँको चाहिँ बाटाघाटा अरू नभए पनि गराबिल हुनसक्छ।
यही छ। हो, स्रोतै यही छ क्या।
हो, स्रोत हिँड्छ किन जानु पर्यो? जानु त परेन नि, तर यसलाई टेवा दिनु पर्यो। सम्बन्धित निकायले यसलाई टेवा दिनु पर्ने। कृषकलाई माथि उठाउन लागि बजार व्यवस्थापनको व्यवस्थापन गर्ने पनि राज्यको दायित्व हो नि।
दायित्व हो, हो दायित्व हो।
अनि कृषकहरूलाई माथि उठाउनु पनि राज्यको दायित्व हो। राज्यका के अरे यी नेताहरूको यो हालत हविगत, अनि कहाँबाट कृषि प्रधान देश कसरी उठ्ने? यो त भन्न त यिनी त लाज मान्दैन, यिनी त लगभग धोती लाइन हरे पनि हुन्छ सालेहरू। म त त्यस्तरी भनिदिन्छु, हाम्रो के अरे टेन्सन छैन।
पीडा भएर हो तपाईँले जुन।
हो, कुन आयो यहाँबाट सभासद यही हाम्रो क्षेत्रबाट हुन्छ, अनि तपाईँको चाहिँ मन्त्री पनि यही क्षेत्रबाट भए देखिन्छ।
हजुर
तर तिनीहरूले कुनै बेला हामीहरूका कुराहरू सुने, देखे, समस्या देखे नि, यही क्षेत्रबाट भएको मान्छेले त त्यो कुराहरू त्यहाँ लिनुपर्छै पर्दैन।
सुने,
यहीँकै हो नि, हाम्रै छोरो नाति भतिजो अथवा दाइ भाइ ठुलो भए त्यही हो नि त, अरू त कोही पनि भएको छैन।
त्यही हो,
यहाँको यहाँ संसदले त्यो कुरा त्यहाँ राख्ने नराख्ने त्यो देखिएन।
पर्छ, राख्नुपर्छ, समस्या समाधान लाग्नुपर्ने हो।
हो, त्यो केही पनि देखिएन। यिनी सबै खेलवाड हुन्। गर्न सक्ने हो भने उत्पादन बाहिरबाट भिख माग्नु पर्दैन नि हजुर। भिख माग्नु त केही पनि पर्दैन, बाहिरबाट पैसा ल्याउनु परेन, आर्थिक सहयोग ल्याउनु परेन।
परेन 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 परेन। यो सब व्यवसाय हो, यिनीहरूले व्यवसायिक गरिरहेका छन्,
उत्पादन क्षेत्रलाई हामीले बढुवा दिएर त्यसलाई सहज रूपले माथि उठायौँ भनेपछि कर दिन त तत्पर छ नि जनता।
तत्पर छ।
1 रुपियाँ केजी, मैले अहिलेकै कुरा गरेँ, 1 रुपियाँ केजी दिने हो भने हाम्रो बागचौर नगरपालिकालाई माथिबाट पैसा नआए पनि हुन्छ क्या। 20-30 करोड त्यो आउने 15-20 करोड रुपियाँ उसको यहीँबाट उठ्छ।
उठ्छ उठ्छ, आउने 20 करोड 20-25 करोडभन्दा बढी छैन, त्यही हो, पुग्छ।
एक कोटमौला क्षेत्रले दिन्छ त 1 रुपियाँ हो, 1 रुपियाँ केजी मात्रै लिए पुग्छ तपाईँको 20 करोड रुपियाँ उठ्छ। खै त अब नगर्ने नखाने, अत यो त केही पनि भन न उनीहरूले यसलाई कुनै किसिमको टेवा दिन्छ न राज्यले कर लिन्छ। कर पनि त लिएको छैन, कर
यदि यो देश बनाउने हो, यदि यो समाज बनाउने हो, यदि हामी सबै बन्ने हो भने यो कुराहरूमा ध्यान जान आवश्यक छ।
हो आवश्यकता कृषिबाटै उठाउनुपर्छ।
पर्छ पर्छ,
जनता धनी भयो भने राष्ट्र त आफै धनी हुन्छ नि।
धनी हुन्छ,
जनताबाट असुल्ने हो नि कर त, कर लिन सिक्ने हो नि।
सिक्ने
विदेशमा पनि काम गर्ने मान्छेहरूले कर तिर्छ त यहाँ अब कामै पनि छैन, अब एउटा सिस्टमै छैन।
हो, एउटा सिस्टममा लगेको छ।
यहाँको के कर लिने? कर लिने कहीँबाट कसैले कर लयो भने पनि तपाईँ चाहिँ नि कसैको खल्तीमा पस्ने हो, अनि त्यो राज्य कहाँबाट चल्छ?
ठिक छ, हामीले धेरै यो विषयमा चाहिँ अझै हामी छलफल गर्नेछौँ, हामी तपाईँको बारी पनि हेर्दै जानेछौँ। दर्शकवृन्द, हामीले यतिखेर महेन्द्र डाँगीको बगैँचा अवलोकन गरिरहेका छौँ। उहाँका केही समस्याहरू पनि हामीले यहाँ उजागर गर्ने जमर्को गरिरहेका छौँ, ताकि सम्बन्धित निकायको ध्यान जाओस् भन्ने नै उहाँको आशय हो। किन भन्दा ठुलो लगानी त्याग तपस्या गरेर यो बगैँचा निर्माण गर्नुभएको छ। उहाँ जस्तै थुप्रै हजारौँ सयौँ किसानहरू हुनुहुन्छ, उहाँहरूले अहिले बजार व्यवस्थापनमा समस्या झेलिराख्नु भएको छ। त्यो सँगसँगै यो सुन्तलामा लाग्ने रोग जो छ, रोगको विषयमा पनि उहाँ बडो चिन्तित हुनुहुन्छ। सम्भवतः उहाँको भनाइ र एउटा चाहिँ जुन बुझाइ छ, यो सत्यता के पनि छ भने यदि यो सुन्तला यसरी नै संरक्षित नहुने हो, निकायले चाहिँ यो समस्याको पहिचान नगर्ने हो भने अबको 2-4 वर्षभित्रै यी समस्याहरू चाहिँ सुन्तला नै ह्रास हुने, यहाँकोबाट निमेट्यान्न हुने एउटा खालको समस्या चाहिँ हामीले पनि अनुमान गर्न सक्छौँ। यसो भन्दै गर्दाखेरि एउटा सुन्तला चाहिँ खाइहालौँ हामीले पनि। तपाईँ सुन्तला खान आउनुभयो हो?
हजुर हजुर, ल यहीँ लिएर आएको छु, लिएर आएको छु।
ल तपाईँ पनि खाइहाल्नुहोस् न त। ए लिएर राख्नु भएको रहेछ है। यति राम्रो सुन्तला छ होइन, तर यो सुन्तला केही राम्रो भए पनि केहीमा चाहिँ समस्या आइरहेछ। यसको समस्याको सबैभन्दा गम्भीर समस्या चाहिँ बजार व्यवस्थापनमा अहिले यतिखेर देखिरहेको छ। बारीभरि हामीले चाहिँ यो सुन्तला खसिरहेको पनि देख्यौँ। यो एउटा चाहिँ ठुलो समस्या हो किसानहरूका लागि। यति राम्रो चाहिँ अब पुरै वार्षिक हिसाबले यसरी मलहरू चाहिँ दिने गर्नुहुँदो रहेछ होइन, तर पनि सुन्तला भने जस्तो चाहिँ राम्रो भइरहेको छैन है यसमा चाहिँ।
छैन छैन, सुन्तलाहरूमा त एकदमै हताश भइसक्यो।
हजुर, जस्तो यो पहेँलो आदरणीय दर्शकवृन्द, हामीले यो पहेँलो देखिरहेका छौँ सुन्तलामा देखेको समस्या।
अब यसको खास रोग भने यो सानो बुटा छ, अब यो नफल्ने भयो, सकियो यसको।
हजुर, नफल्ने भयो। अब जस्तो मानौ यसको दाना पनि एकदम सानो ह्रास भइरहेछ होइन।
न अब खाने खालको हुँदैन यो, यदि हामीले टिपेर खायौँ भने पनि यो खाना उपयुक्त हुँदैन।
अब यस्तो जस्तो यो सुन्तला यस्तो पहेँलो हुँदै गयो होइन, त्यसपछि यो बोटै सुक्छ कि के हुन्छ भन्नुहोस् त?
अब बोटै त सुक्दैन, तर यसले काम कुनै गर्दैन।
हजुर,
न यसले न फल त्यो किसिमको खाने किसिमको फल दियोस्, न बेच्ने किसिमको फल दियोस्, अब यो सुकेरै जाँदैन।
ए हजुर हजुर
यत्तिकै यत्तिकै त्यस्तै त्यस्तै तपाईँ चाहिँ नि पातहरू पहेँला निस्किने, अब उत्पादनभरि नहुने।
हजुर, नआउने, ह्रास हुँदै गयो। ए यो रोग नै हो एक खालको चाहिँ।
रोग हो, रोग हो, रोग एकदमै रोग यसमा आउने।
हजुर हो,
यसको एउटा भयङ्कर रोग चाहिँ सुन्तलाको रोगै यही हो।
हजुर हजुर। यो कोटमौला क्षेत्रबाट तपाईँको यहाँबाट निर्यात हुने सुन्तला कति तपाईँको चाहिँ ठ्याक्कै कति लागतमा चाहिँ बाहिरिन्छ भन्नुहोस् त?
अब यो यतिमै पनि हामीहरूको त्यसरी भएको छैन।
हजुर
मोटामोटी अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने बजार भाउ त एकदमै कम छ।
हजुर
हामीले समथिङ 50 रुपियाँ केजीकै हिसाबले लगाउने हो भने पनि कमसेकम यो क्षेत्रको सुन्तला 10-15 करोड 15-20 करोडभन्दा तल छैन जस्तो लाग्छ।
हजुर, 20 करोडभन्दा कम छैन।
छैन।
यो चाहिँ महेन्द्र डाँगीको चाहिँ बगैँचा धेरै तलदेखि छ, हामी तलदेखि पनि देख्न सक्छौँ। यसमा चाहिँ अलिकति समस्या के देखियो भने यो पहेँलो भइरहेछ, जो यो जलवायु परिवर्तनको समस्याको कारण चाहिँ आएको एउटा समस्या हो। यस्तो समस्याहरू थुप्रै किसानहरूले झेलिराख्नु भएको छ। दर्शकवृन्द, उहाँको हामीले नर्सरी पनि देखिरहेका छौँ। यो नर्सरीमा कागती, सुन्तला, ग्राफ्टिङ सुन्तला पनि रहेछ।
ग्राफ्टिङ सुन्तला
अनि त्यसै गरी यहाँ किवी पनि हामीले देखिरहेका छौँ र हामीसँग ओखरको चाहिँ रुट पनि छ यहाँ। उहाँले चाहिँ यो नर्सरी पनि उहाँले राख्नुभएको छ। यो कति वर्षको बिरुवा भयो होला यो?
यो अहिले अब 2 वर्ष पुग्छ।
अब 2 वर्ष पुग्छ होइन?
यो न त्यो, यो त अहिले वर्ष दिनकै भयो।
ए यो वर्ष दिनको भयो, माथिको चाहिँ 2 वर्ष पुग्छ।
अहिले असारमा 1 वर्ष हुन्छ यो।
हजुर हो।
9 महिनाकै भयो, 8 महिनाकै भयो।
ए त्यसो भए तपाईँ आदरणीय जनसमुदायले कागतीको बिरुवा, सुन्तलाको बिरुवा लगायतका चाहिँ बिरुवाहरू चाहिएमा उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले फोन नम्बर भनिदिनुहोस् न तपाईँको आफ्नो।
मेरो 98 578 23371,
हजुर, 98 578 23371मा तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ।
23371।
अब सिजन पनि आउँदैछ।
पवन बागेश्वरी नर्सरी फर्मा हो, फर्माको नाम पवन बागेश्वरी नर्सरी फर्मा।
पवन फर्मा हो, ठिक छ ल।
फल त्यति राम्रो आएन, चुच्चे खालको हुने, पहेँलो बोट हुँदै गयो।
हजुर
अब यसलाई चाहिँ हामीले व्यावसायिक रूपमा ल्यायो। हाम्रो यो बागचौर नगरपालिकाको यो वडा नम्बर 9 पर्छ यो।
हजुर
यसलाई चाहिँ व्यावसायिक रूपमा हामीले सुन्तला खेती भनेर यहाँका किसानहरूले मकै, धान, कोदो आदि इत्यादि अरू छोडेर यसमा नै आत्मनिर्भर हुने गरी मान्छेहरू लागे।
हजुर हजुर।
तर यो चाहिँ त्यति लामो समय टेक्न सकेन।
कति वर्ष जति लाभ लिनुभयो होला?
झन्डै झन्डै यो हामीले सुरु गरेको 15 वर्ष भनौँ, 15 वर्षमै यसको पुरै समाप्तिको बाटो लागिसक्यो।
15 वर्षमै सबै समस्या।
अब माथि माथि अलि हाइटतिर चाहिँ थोरै राम्रो त देखिन्छ, तर अब तल्लो बेल्ट, यो लो बेल्टमा सबै एउटा मात्रैको भएन,
हजुर हजुर हजुर।
यो समस्या जब तपाईँ कहाँ आयो सुन्तलामा होइन, यो हरियो हुने पहेँलो हुने खालको, त्यसपछि दाना पनि सानो हुने त्यस्तो देखिरहेको रहेछ।
हजुर हो
यसको उपाय, समाधानको उपायका लागि यहाँको कृषि विकास कार्यालयतिर केही जानुभयो कि जानुभयो?
नै अब हजुर हामीले माटो शुद्ध जचाउने भनेर किर्तिपुर यो बागवानी केन्द्र किर्तिपुरसम्म हामीले पठायौँ।
हजुर, पठाउनु भयो।
त्यसको रिपोर्ट चाहिँ अहिलेसम्म आएको छैन, हामीले पाएको छैनौँ।
के छ कस्तो छ थाहा छैन।
उहाँबाट अब भत्ता सत्ता बचाउन हो कि के हो, उहाँहरू कर्मचारीहरू त खटेर आउनुहुन्छ, हामी कहाँ भेट गर्नुहुन्छ, अब थोरै प्रशिक्षण जस्तो कार्यक्रम पनि दिनुहुन्छ, थोरै सिकाइदिनुहुन्छ, यसरी भयो उसरी भयो आदि इत्यादि कुराहरू राख्नुहुन्छ।
हजुर, दिनुहुन्छ। हजुर,
तर त्यहाँ गइसकेपछि फेरि यता फर्किनुहुन्न, अहिलेसम्म फर्किनु भएको छैन।
यो त्यस्तो रिपोर्टको लागि, माटो परीक्षणका लागि रिपोर्ट गएको कति भयो?
माटो परीक्षणका लागि उहाँहरू लिनुभयो,
कति भयो समय अगाडि?
लगभग झन् 5 वर्ष अगाडि लगिसक्नुभयो, आजभन्दा 5 वर्ष
5 वर्ष भइसक्यो।
अनि अब वर्ष वर्षमा त्यो कार्यक्रम त चलिरहन्छ।
अगाडि लिनुहुन्छ, कार्यक्रममा आउनुहुन्छ, माटो पनि लिनुहुन्छ, हामीलाई चाहिँ त्यो जम्मा पनि भेला पनि बनाउनुहुन्छ यहाँका किसानहरूलाई, किसानहरूसँग कुरा पनि राखिदिनुहुन्छ, समस्या पनि सुन्नुहुन्छ।
समस्या पनि सुन्नुहुन्छ।
तर त्यसको फल के हो थाहा छैन हामीलाई, अहिलेसम्म यता चाहिँ त्यसको रिपोर्ट आएको छैन। यसरी भयो, अब ठिक छ सुन्तला हुँदैन, सुन्तला भएन, अरू केही छ नि, विकल्प केही छ भनेर पनि जानकारी दिनुभएको छैन उहाँले।
विकल्प के हुन सक्छ?
अब हामी आफै कहिले किबी खेती गरौँ कि भनेर सोध्छौँ, कहिले कागती मात्रै गरौँ कि भनेर सोध्छौँ।
ए हजुर।
अब मैले यो स्याउको बोटो अब स्याउ हुन्छ कि भनेर स्याउतिर लागेको छु।
यहाँ होला त सर स्याउ?
अब त्यो हुन के हो सम्भव, हामीलाई त ज्ञान छैन नि त यो विषयमा।
छैन छैन।
अब यो किसानको कृषिको के अरे विशेषज्ञहरूले उहाँहरूले चाहिँ यो हुन्छ यहाँ भनिदिएपछि हामी त्यही सुरु गर्थ्यौँ, उहाँहरूले त्यो भन्नु भएन।
हजुर, विशेषज्ञहरूको काम होला के त फेरि? अब उनीहरूले चाहिँ
त्यही त उहाँहरूले कसरी अब नेपाल सरकारको जागिर खाएर बस्नु भएको छ, तलब बुझ्नु भयो होला, भत्ता बुझ्नु भयो होला, सबै कुरा होला, तर उहाँले यो काम चाहिँ कृषितिर किसानतिर ध्यान दिनुभएको छैन।
हजुर होला, समस्या जेको त्यो छन्।
यो राज्यको कमी भन्ने कि अब कसलाई दोष दिने यो,
हो त राज्यकै कमी हो नि।
हजुर हजुर।
होइन, कसलाई दोष दिने?
हामीले जाने कुरो, किनभने राज्यले कसेपछि त कर्मचारी त जरुर आउँछ।
अब
आउँछ आउँछ हो।
भनेपछि अब राजनीतिमा मात्रै नेताहरू व्यस्त छन्, कहिले उता पल्टिने, कहिले उता पल्टिने, कहिले ऊ गर्ने, कहिले त्यो गर्ने, होइन।
हजुर।
आज एकातिर जाने, अब हिजो अस्तिसम्म काङ्ग्रेससँग गठबन्धन गर्नुभएको थियो पटनजीले, अहिले चाहिँ एमालेतिर गइजानु भयो, होइन। अब भोलि फेरि उहाँलाई प्रधानमन्त्री नहुन सक्नुहुन्छ, फेरि यता आएर काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउने, अब चाहिँ उता उग्रेले केपीलाई ढाल्ने कुरा हुनसक्छ, होइन।
हुन सक्छ।
त्यो ओल्टीपल्टी खेलले जनतामा चाहिँ उहाँहरूको कुनै ध्यान पनि गएको छैन। अब यता आउँदा तपाईँ चाहिँ म आफै राजनीतिकर्मी हो, मैले यो के अरे 79को स्थानीय चुनावमा वडा नम्बर 9को वडा अध्यक्ष गठबन्धनको तर्फबाट उठेको थिएँ म, तर गठबन्धनले नै हरायो फेरि, होइन।
हजुर, उठ्नुभएको थियो।
अब कस्तो खालको राजनीति गर्ने अब हामीले, किसान कसरी कस्तो खालको खेती कसरी गर्ने, राजनीति कसरी गर्ने, यो कस्तो अवस्था छ भने यो देशको गति हेर्दा हेर्दा हामी मलाई जहाँसम्म लाग्छ कि अब यो हामी कहिलेकाहीँ दुःख लाग्छ मलाई, बास बस्न भारततिर जानुपर्छ कि भन्ने पनि लाग्न लाग्यो।
हजुर हजुर।
किनभने अब पीडा छ कि अब के छ भने अब शरण लिनुपर्ने अवस्था भयो,
एउटा पीडा हो यो, वास्तवमा पीडा छ भयो। जस्तो मानव अहिले भएका सुन्तलाहरू पनि बजार पाइरहेको छैनन्, यसको समस्याको समाधान के हुनसक्छ?
बजारमा कुनै मार्केट छैन, केही छैन, यसको कतै केही छैन। अरू चिज पनि हामीले यहाँ उत्पादन गऱ्यौँ भने पनि खै त मार्केट छैन,
छैन। उत्पादन गर्ने के का लागि भन्ने भयो कि
के का लागि गर्ने भन्ने भयो। यो देशमा मेहनत के को लागि गर्ने, यो देशमा बस्ने के का लागि, कसको लागि बढिदिने?
डुब्नकै लागि त के गर्नु?
अब आत्मा मात्रै के अरे प्राण मात्रै जोगाउने हो भने त कोही गएर पनि जोगाए भइगयो नि, होइन।
भयो भयो।
देशभक्ति छैन, केही छैन, मजाले पैसा कमाउने कुरा छ, विदेशी के अरे ब्याङ्कहरू नेताहरूको भरिएकै होलान्, हामी चाहिँ किसानहरू भोट हाल्यो, त्यही त हो नि।
समस्या छ, समस्या छ।
समस्या ठुलो समस्या छ, सबै खाडी मुलुकतिर गइहाले, होइन।
अब युवा जमात चाहिँ पलायन हुने समस्या पनि देखिरहेको छ।
अब यहाँ छैन, अब कोही के अरे अलि पैसा हुने धन हुने मान्छेहरू अमेरिकातिर छिरे, अलि तल्लो बेल्टको जापान गए, कोरिया गए, है।
हजुर।
अब नभएको बिचराहरू मलेसिया छन्, कतार छन्, दुबई छन्, साउदी छन्, यही त हो नि।
दुवै छन्।
जाँदाखेरि के अरे जान्छन्, आउँदाखेरि बाकसमा आउँछन्।
आउँछन्।
अब त्यो पनि समस्या छ, त्यो पनि राज्यले कुनै त्यस्तो खालको देखिँदैन। अब अवस्था चाहिँ धेरै नाजुक भएको हो यो देशको। यो हामीले यो सल्यान जिल्ला मात्रै नभएर सिङ्गो देशै भनौँ न, अधिराज्यभरि यो समस्या जनतामा छ कुनै न कुनै उसबाट।
हजुर हजुर। हजुरको नाम र परिचय भनिदिनुहोस् त।
हजुर, मेरो नाम गोविन्द बहादुर डाँगी हो, बागचौर नगरपालिका वडा नम्बर 9 मा मेरो घर पर्छ।
हजुर। हजुरको शुभ नाम?
मेरो दीपक चन्द।
दीपक चन्द। तपाईँको पछाडि ब्याकग्राउन्डमा देखिने यो जति पनि हामीले देखिरहेका छौँ यहाँ सुन्तलाहरू चाहिँ, हजुरको चाहिँ लगभग 600 देखि 700 को हाराहारीमा तपाईँसँग सुन्तलाको बोटहरू छ पनि भन्नुभयो कि होइन?
हजुर हजुर हजुर
यति बेला सुन्तला पाकेर तपाईँको बारीमा चाहिँ एकदम अब पहेँलै भइसकेको छ, सायद अब ग्राहक आउने समय पनि हो।
हजुर हजुर।
किन यति बेलासम्म तपाईँको बिक्री वितरणका लागि केही चहल पहल पनि देखिएन यहाँ? खास के समस्या छ कि?
के समस्या भन्नाले पनि यो अहिले जताकतै हाम्रो सल्यान जिल्लामा अब यस्तो खाली, मैयानी, लेक पोखरा अनि यस्तै यस्तै धेरै ठाउँहरूमा सुन्तला खेती भएको कारणले गर्दाखेरि सबै ठाउँ सुन्तला फलेको कारणले गर्दाखेरि अहिले व्यापारीहरू उता अलि सस्तो, हाम्रो कोटमौलाको भन्दा उतातिर अलि सस्तो भएको कारणले गर्दाखेरि पहिला पहिला चाहिँ अब बाहिरतिरको माल सुन्तलाहरू बिक्री वितरण गरेर अनि हाम्रो यो कोटमौलामा चाहिँ लास्ट लास्टमा अन्यत्रको सुन्तला सिद्धिसक्यो भने मात्र यहाँको सुन्तलाले भाउ खान्छ। अनि र यहाँको सुन्तला बुटोल, नारायणघाट, नेपालगञ्ज, महेन्द्रनगर, धनगढीसम्म जाने भाव हुनाले अलि लास्ट लास्टमै हुन्छ हाम्रो यहाँको कोटमौलाको। सबभन्दा सल्यान जिल्लाकै लास्ट सुन्तला 25को समयसम्म रहने भने हाम्रो यो कोटमौलाको एरियाको।
भने तपाईँको बजार व्यवस्थापनका लागि त्यति समस्या छ या छैन तपाईँहरूको?
बजार व्यवस्थापनका लागि त धेरै समस्या छ। अनि अब बजार नजिकमा छैन। हाम्रो यहाँको सुन्तला अब गत साल मैले 90 रुपियाँ केजी बेचेको थिएँ।
हजुर।
अब 90 रुपियाँ केजी बिक्री भएको सुन्तला दाङमा लगेर ठेकादारहरूलाई पत्तै खाँदैन।
ए
अनि त्यो किसिमले गर्दाखेरि अब अहिले पनि यहाँ बाहिर बाहिरको 40-50 रुपियाँ प्रति केजीको माल छ, दाङमा घाटै घाटा भइरहेछ भन्छन् ठेकादारहरूले होइन।
ए
अनि जताकतै सुन्तला भएको कारणले गर्दाखेरि क्या अब हाम्रो यहाँको चाहिँ अब बुटोलतिर नारायणघाटतिर लग्यो भने अलि ठेकादारहरूलाई चाहिँ फाइदा हुने भएको कारणले गर्दाखेरि यहाँको सुन्तला चाहिँ अलि लास्टमा उठाउने।
यहाँको सुन्तलाले चाहिँ बजार नपाउनुको कारण के भारततिरबाट अथवा अन्य चाइनाबाट सुन्तलाले चाहिँ बजार कब्जा गर्दा हो या चाहिँ के हो समस्या चाहिँ खास?
त्यो पनि हो। हाम्रो यहाँको सुन्तला चाहिँ के छ भन्नुहुन्छ भनेपछि यहाँ हाम्रो सुन्तला बाहिरतिर जाने बेला चाहिँ ठ्याक्क हाम्रो यो कोटमौला सुन्तला बिक्री हुने बेला अलि यो पुसको लास्ट लास्ट माघको पहिलो हप्तातिर चाहिँ इन्डियातिरबाट अङ्गुरहरू भयो, अनि इन्डियाबाट इन्डियन सुन्तला किन्नुभयो, यिनीहरू आएर पनि हाम्रो यहाँको सुन्तला चाहिँ अलिकति भाउ नजाने अनि सस्तो प्रतिदिन प्रत्येक वर्षमा घटेर दिनुपर्ने अनि त्यस्तो त्यस्तो किसिमको वातावरण भइरहेछ यहाँ।
हजुर। सुन्तलामा एउटा खालको समस्या पनि देखिरहेको रहेछ यो क्षेत्रमा, तपाईँकोमा छ कि या छैन होइन?
हजुर
यो डाङ्गाउँ क्षेत्रमा अलिकति सुक्ने, पहेँलो हुने, दाना सानो बन्ने त्यस्तो समस्याहरू चाहिँ यहाँ तपाईँको छ?
हजुर हजुर। हाम्रो पनि छ छन चाहिँ मेरो त मैले हेरेँ त्यो बुट्टालाई किन यो पहेँलो भयो भनेर अनुसन्धान लगाउँदाखेरि चाहिँ कोही कोही बुट्टाको चाहिँ साइडको जराहरू कोको होइन त्यस्तो त्यस्तो कारणले गर्दाखेरि पहेँलो भएको त देखियो।
हजुर
अनि त्यस्तो बुट्टाहरूलाई चाहिँ मैले ढालेर अहिले फेरि कलम बिरुवाहरू आफैले उत्पादन गरेर रोप्ने गरिरहेको छु र अहिले 3-4 वर्ष जति पो रोपेको बुट्टाहरू 2-3 वर्षको उसमा चाहिँ फली पनि राख्ने
हजुर, फलिरहेछ होइन? यसको समाधानका लागि, समस्याको समाधानका लागि अथवा अनुसन्धानका लागि कुनै निकायलाई चाहिँ तपाईँहरूले हारगुहार गर्नुभएको छ?
गर्ने त सल्यान कृषि विकास कार्यालयले पनि गत साल पोहोर माटो परीक्षणहरू यताउता कार्यक्रम गरिरहेको थियो, नगरपालिकाले पनि गरेको थियो होइन।
हजुर हजुर।
गरे पनि अहिले यत्तिकै सीमित छ। यो रोगको लागि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर कसैले पनि उपचारको लागि
विकल्प कुनै पनि छैन, भएको छैन भने परीक्षण चाहिँ भयो के समस्या हो भनेर, तर त्यसलाई चाहिँ खास रोगको पहिचान भएर चाहिँ उपचार हुने भन्ने चाहिँ छैन।
विकल्प भएको छैन। हजुर हजुर, भएको छैन छैन।
ए भने तपाईँको यत्रो चाहिँ अब बगैँचा छ यहाँ होइन, एक खालको चाहिँ एउटा फर्म नै छ होला तपाईँहरूसँग।
हजुर।
यसलाई यसको संरक्षण, यसको प्रमोट अथवा यसको विस्तारका लागि स्थानीय सरकारले अथवा यहाँको चाहिँ कृषि कार्यालयले तपाईँहरूलाई चाहिँ के कस्तो सहयोग गरिरहेछ?
अब स्थानीय निकाय भन्दा पनि हामीलाई चाहिँ अहिलेसम्म सहयोग गरेको भने जिल्ला कृषि विकास कार्यालयले हो।
हजुर।
अनि अब पहिलेदेखि नै सहयोग गरिराखेको छ। अब दबाई पानीहरू ल्याएर वितरणहरू गर्ने अनि अब माटो परीक्षणहरूको अनुसन्धान गर्ने त्यो सबै कुराहरू सल्यान कृषि विकास कार्यालयले चाहिँ सहयोग गरिरहेछ।
त्यसको प्रभावकारिता कतिको छ?
प्रभावकारिता त खासै त्यस्तो देखिया छैन। अब प्रभावकारिता भन्ने हो भने हाम्रो सुन्तला राम्रो हुँदै मौलाउँदै गएको भए चाहिँ प्रभावकारिता भन्ने मानिन्थ्यो होइन, तर दिन प्रतिदिन हरास हुँदै गएको छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि अब परीक्षणहरू यताउता त हुन्छ तर प्रभावकारी भएको छैन।
प्रभावकारी चाहिँ देखिन्न, औपचारिकता निर्वाह जस्तो बुझिने त्यसो भए यसको अर्थ होइन?
हजुर, त्यस्तै त्यस्तै त त्यस्तै त्यस्तै भनौँ।
अलिक गहन रूपले एउटा चाहिँ एउटा जिम्मेवारीका साथ, गम्भीरताका साथ यो विषयलाई चाहिँ अलि नलिएको जस्तो बुझिने।
हजुर, नलिएको छ, लिएको छैन।
ए
र हाम्रो यहाँको सन्दर्भमा चाहिँ अहिले यो कर्णाली प्रदेश चाहिँ के भन्छ यो अर्ग्यानिक घोषणा भएको कारणले गर्दाखेरि हाम्रो अब यो पहिला चाहिँ सल्यान यिनी सरकारी निकायहरू जति छन् यिनी कृषिका निकायहरू यिनले चाहिँ रासायनिक मलहरूको, गोठे मलहरूको यिनीहरूको मात्रा छुट्याएर लिस्ट बनाएको थियो।
हजुर। हजुर।
त्यो लिस्ट अनुसार हामीले खेतीपाती गऱ्यौँ होइन। अहिले चाहिँ अब फेरि अर्ग्यानिकतिर लागेको कारणले गर्दाखेरि यहाँ हामीलाई अहिले अब हामीलाई युरिया डिएपीको आवश्यकता छ। यहाँ हाम्रो 600-700 बुटा सुन्तला छ, एउटा कट्टो डिएपी र एउटा कट्टो युरिया पाइन्छ। रासायनिक मलको धेरै अभाव छ यहाँ।
मलको चाहिँ समस्या छ, अभाव छ।
हजुर।
ए
अनि यहाँ त कस्तोसम्म शून्य छ भनेपछि हाम्रो सल्यान जिल्लामा अथवा बागचौर नगरपालिकामा कतिवटा सहकारी छ, त्यो सहकारीलाई चाहिँ डिभाइड हान्ने, डिभाइड हानिसकेपछि लगेकोले लग्यो, नलगेकोलाई चाहिँ फेरि ब्ल्याकमा बेचिदिने, र यहाँको किसानले चाहिँ रासायनिक मल नपाउने फेरि।
अच्छा, नपाउने,
त्यस्तोसम्मको बुझिया छ यहाँ होइन। त्यो किसिमले गर्दाखेरि अब सुन्तला जहाँ सुन्तला रासायनिक मल खपत हुन्छ, जहाँ सुन्तला धेरै छ त्यहाँकोलाई चाहिँ अलिक कोटा बढाएर दिइदिनु पर्ने।
दिनुपर्ने।
अनि जहाँ अलिकति गहुँ खेती छ, मकै खेती छ, त्यहाँ चाहिँ अब यो हाम्रो यहाँको जस्तो त लाग्दैन, त्यहाँ चाहिँ कोटा घटाएर दिनुपर्ने हो।
हजुर।
तर त्यो नभएर समग्र शिवरतमा अनि हाम्रो तल बागचौरमा यहाँमा एउटै तुलना छ क्या। किनभने हाम्रो बागचौर नगरपालिकाभरिकै सुन्तला खेती हुने भने त यही एरिया हो।
तपाईँ कुनै सहकारीमा चाहिँ जोडिनु भएको छ?
अनि दिव्य मित्री कृषि सहकारी छ हाम्रो।
त्यसो भए तपाईँलाई समस्या त हुँदैन मलको?
मल नै बाहिरबाट त पाउँदै पाउँदैनौँ, त्यही सहकारी मार्फत सहकारीमा जोडिएको कारणले गर्दा एउटा कट्टो दुईवटा कट्टा पाउँछौँ।
ए, त्यहाँबाट पनि बटा यति पाउनु भन्ने भयो, त्यो बाहेकको चाहिँ किन्न पऱ्यो भने ब्ल्याकमा महँगो किन्नुपर्ने भयो।
त्यही हो, त्यही हो। ब्ल्याकमा किन्नु पऱ्यो। पोहोर साल खाँदै नपाएर हामीले एउटा डिएपीको 4000 हालेर किन्यौँ ब्ल्याकमा।
किन यो पर्याप्त मल चाहिँ पुर्याउन नसक्नु कारण चाहिँ सहकारीहरूको बदमासी हो या चाहिँ नेपाल सरकारको नीति अथवा कृषि संस्थाहरूको चाहिँ व्यवस्थापनमा समस्या के देख्नुहुन्छ तपाईँ?
यो नेपाल सरकारकै कमी कमजोरी जस्तो मान्छु म त, नेपाल सरकारको र यो साल्ट ट्रेनिङहरूको। किनभनेपछि यिनीहरू अलिकति हाम्रो हुन त देशै त्यस्तै भइसक्यो, अब जता कमिसन आउँछ, जता होइन आफूले पैसा कमाउन पाइन्छ त्यतातिर मात्रै हेर्छन् क्या।
कमिसनका कारण यिनीहरू रोकिदिन्छन् पनि अनि महँगो बनाइदिन्छन्, ब्ल्याकमा बेच्नलाई चाहिँ उनीहरूलाई सहज हुने भन्ने भयो।
कमी रोक्दैन, ब्ल्याकमा हो, त्यही छ। त्यो किसिमले गर्दा अहिले पनि चाहिँ मसँग अब 600-700 बुटा छ, जम्मा एउटा कट्टो युरिया छ, एउटा कट्टो डिएपी छ।
ए
अनि अब लाग्यो म लाग्नु त अहिलेभन्दा 2 वर्ष अगाडि मैले यो घरनेरीको बगैँचामा मैले अर्ग्यानिकतिर लाग्छु भनेर रासायनिक मल 2 वर्ष जति हटाइदिएँ। मेरो बगैँचा सुरुको टाइम सुरुको सालमा 40 क्विन्टल निकालेको बगैँचा अर्को वर्ष त 10 क्विन्टलमा झऱ्यो।
जम्मा
अनि त्यो किसिमले गर्दाखेरि अब यो हाम्रो कर्णाली प्रदेशले अर्ग्यानिक खेती त घोषणा गर्यो, तर हाम्रो चाहिँ यो खेती सम्भावना रहन्छ अर्ग्यानिकतिरबाट, किनभने हामीले पहिल्यैदेखि रासायनिक मल राखेका हुनाले रासायनिकभन्दा अरू विकल्प छैन भन्ने किसिमले गर्दाखेरि अहिले रासायनिक मल युज गरिसकेपछि 2 वर्ष पछाडि फेरि पहिलेकै ठाउँमा ल्याउन सफल भएको छु अहिले मेरो यो हुने बगैँचा।
गऱ्यो राख्यो हुनाले त्यसको। ए अब अन्तिममा तपाईँले चाहिँ यहाँको स्थानीय निकाय अथवा जिल्ला विकास के अरे कृषि विकास कार्यालय लगायतका संस्थाहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ अथवा तपाईँको अपेक्षा के छ उहाँहरूकोबाट चाहिँ हुने सहयोगको विषयमा?
सहयोगको विषयमा त अब अलिकति सुन्तला रोग विशेषज्ञलाई ल्याएर अलिकति रोगको पहिचान होस् होइन, त्यसमा पनि नेपाल सरकारले अथवा जिल्ला कृषि कार्यालयले 100% अनुदानमा चाहिँ हाम्रो यहाँको रोगको पहिचान गर्ने, यहाँको माटो परीक्षणहरू गर्ने होइन, यहाँको अब हाम्रो यहाँको कोटमलाको यो सुन्तला खेतीको बजारीकरण सहज गरिदिने अनि हाम्रो स्थानीय निकायले यहाँबाट बजारीकरण गरिदियो भने धेरै हामी आभारी हुने थियौँ।
गरिदिने।
यहाँको किसानलाई त धेरै राहत हुन्थ्यो।
हुन्छ, समय दिनुभयो, समय दिनुभयो।
नम्बर फोन नम्बर भन्नुहोस्।
तपाईँको बगैँचामा सुन्तला फलिरहेछ, सायद नर्सरी पनि होला तपाईँसँग।
छ मेरो केशर सदाबहार हरियाली नर्सरी पनि सञ्चालन गरिरहेको छु। अनि अब अहिले
तपाईँबाट कुनै चाहिँ खरिद गर्न पऱ्यो अथवा आवश्यक परेको खण्डमा तपाईँले चाहिँ नम्बर दिन सक्नुहुन्छ तपाईँको।
यहीँ यहीँ हो। यो फोटो अहिले।
मेरो मोबाइल नम्बर छ 9848666363 नमस्तेको र एनसेलको 9810852863 र मेरो फर्मको नाम चाहिँ केशर सदाबहार हरियाली नर्सरी।
हुन्छ, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस्, नमस्कार।